केपी ओलीको हनुमान हो त्यो रवि लामिछाने भनेको, केपी ओलीको झोले हो। केपी ओलीको झोला बोकेर त्यो गृहमन्त्री भएको होइन। गृहमन्त्री भइसकेपछि त्यसले के गर्यो? राष्ट्रिय परिचय पत्र जबरजस्ती लागू गरेर त्यो एउटा कालो सूचीमा परेको फ्रेन्च कम्पनीबाट 5 अरब रुपियाँ खायो त्यसले। र त्यसपछि गएर देशभरि उसले जति पनि धाँधली गरेको रहेछ, ती बिचरा गरिबहरूलाई मार्ने क्या, त्यो जुन सहकारीमा पैसा जम्मा गर्ने छन् नि, ती गरिबहरूलाई देशभरि लुटे, अरबौँ लुटेर खाएको रहेछ। अनि यस्तो मान्छे कसरी नयाँ हुन्छ? के कारणले नयाँ हुन्छ? त्यो नयाँ हौँ हामी भन्दा साथ नयाँ भइहाल्छ कि? उसको दाबी कसरी हामीले मान्ने? मलाई अचम्म लागिरहेछ मान्छेहरूको ताल देखेर। दलालीको एनजिओको यो ऊ हो, यो षड्यन्त्र हो, यो आइएनजिओमा डलरको षड्यन्त्र। त्यसपछि गएर यी जो एनआरएन भन्ने छन् नि लाउरेहरू, यी रहेछन् अपराधी, राष्ट्रघाती, देशद्रोही दलालहरूलाई चाहिँ यहाँ भ्रष्टाचारीलाई चाहिँ चोक्याउने। सबभन्दा ठुलो भ्रष्टाचारी अहिलेको अवस्थामा को छ? सहकारीको अरबौँ ठग्ने लुटेरा हो रवि लामिछाने। त्यो निकृष्ट लुटेरालाई चोख्याउने काम कसले गर्यो? ती लाउरीहरूले गरे, तथाकथित एनआरएनहरूले। सारा संसारभरिका एनआरएनकाहरू रासोपा भन्ने, तिनीहरूले आफ्ना छोराछोरी गाउँमा घरमा बुढाबाबुहरूलाई बिचरा हिन्दू धर्म मान्ने राप्रपालाई भोट दिने भन्ने मान्छेहरूलाई नदिनु राप्रपालाई, त्यो राजा ल्याउँछ त्यो पार्टीले भन्ने। अब यो चाहिँ नि राजा नल्याउने अमेरिकी सेना ल्याउने पार्टीलाई भोट देऊ भन्ने ती एनआरएन भनेका ती देशद्रोही गद्दार हुन् कि होइनन्? यो एनआरएनले जवाब दिनुपर्छ यो नेपाली जनतालाई। एनआरएनको अहिलेको नेतृत्वलाई म चुनौती दिन्छु, तिमीहरूका सदस्यहरूले किन यस्तो कुकर्म गरिरहेको? म त्यो उसलाई भन्छु, म यो तपाईँको चाहिँ नि यो अहिलेका चाहिँ नि एनजिओको पैसा खाएका, आइएनजिओको पैसा खाएका सारा दलालहरूलाई भन्छु म, तिमीहरू आफू बिग्र न, तिमीहरू आफ्नो आत्मालाई बेच न, तिमीहरू कुमारा भएर यहाँबाट भाग अमेरिका जाऊ, हामीलाई किन बिगार्ने? यस्तो कुराहरू मैले चाहिँ त्यहाँ धेरै जसो चाहिँ मान्छेहरूले भनिरहेको र आक्रोशित भएर मसँग कुरा गरिरहेको मैले पाएँ। अमेरिकन एजेन्टहरू हुन् नि, यी नेपाल राष्ट्रलाई चाहिँ ध्वंस पार्ने, नेपालको धर्म संस्कृति बेचेर खाने, गति छाडा अपराधी र माटोप्रति माया नभएका, देशप्रति माया नभएका, खालि चाहिँ तपाईँको चाहिँ नि निजी स्वार्थका लागि जे पनि गर्न तत्पर त्यस्ता ती कुव्यसनमा लागेका चाहिँ ती के अरे त्यो सर्वहारा पनि कस्ता हुन्छन् भने कुव्यसनमा लागेका भन्नुहुन्थ्यो कि पुष्पलालजीले, गति छाडा अपराधी क्या हो, त्यस्ताहरूको भाषा हो यो भाष्य। भाष्य नै त्यस्तो भाष्य क्रिएट गर्ने मास्टर माइन्ड हो त्यो। पत्रकारिताको नाममा पत्रकारिता गर्ने र ब्ल्याकमेल गर्ने रवि लामिछाने त्यस्तै भाषाको मास्टर माइन्ड हो। त्यही भाषा यो चलाइरहेछ।
तर एक खालको चाहिँ फेरि के भनिरहेका छन् भने केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल भन्दा त बालेनहरू ठिक छन् त, रविहरू ठिक छन्, कुलमान घिसिङहरू ठिक छन्, यो खालको पनि त फेरि चर्चा छ नि त्यहाँनिर।
के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, मैले जे त्यहाँ आम मानिसको
आम मानिसको कुरा नगर्नुहोस् तपाईँ। यिनीहरू सबै साइबर जुन्टा मार्फत आत्मप्रचार गर्ने फटाहाहरू र विदेशी गुप्तचरहरू हुन्।
सबै विदेशी गुप्तचर नै हुन्, प्रमाण
गुप्तचरहरू हुन् यिनीहरू। यिनीहरू अपराधीहरू हुन्। यिनीहरू प्रमाण किन उनीहरूले गरेका काम हेर्दाखेरि थाहा हुन्न? उनीहरूले गर्ने भ्रष्टाचार, उनीहरूले गर्ने कुकर्म देखाउने एकातिर, गर्ने अर्कोतिर।
एक खालको भ्रम छ नि त जनतामा।
भ्रम छैन।
रवि लामिछाने,
साइबर जुन्टाको भाष्यमा तपाईँ कुरा गर्दै हुनुहुन्छ।
मैले भन्न खोजेको रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, गगन थापाको नाम पनि छ।
गगन थापालाई हेर्नुहोस्, तपाईँको त्यो बाख्रा चोर नक्कली ठग त्यो तपाईँको त्यो क्रिस्चियनहरूको सच्चाइ ग्रुपको एजेन्ट हो त्यो।
उनीहरू
तपाईँको त्यो चाहिँ नि अमेरिकनहरूले प्रमोट गरेको मान्छे हो, डिप स्टेटले प्रमोट गरेको मान्छे हो।
त्यो चाहिँ तपाईँ कस्तो अनैतिक काम गरे नि। तपाईँको चाहिँ नि आधिकारिक सूचना बिना तथाकथित अधिवेशन गर्यो, फेरि 52 करोड रुपियाँ दिएर त्यो निर्वाचन आयोगलाई किन्यो। त्यो क्रान्तिकारी, त्यो चाहिँ जनवादी, त्यो चाहिँ तपाईँको प्रजातन्त्रवादी हुनसक्छ?
निर्वाचन आयोगलाई नै किनेको 52 करोड दिएर
मैले भने अब र तपाईँ त्यो छ नि प्रमाण दिएर कुरा गर्छु भन्ने दुर्गा प्रसाई, तपाईँलाई थाहा छैन यो कुरा?
दुर्गा प्रसाई
त्यसै गर्छ त्यो, नत्र भट्टराईले पैसा नखाएर कति पैसा दिएर त आयुक्त भएको होला, केपी ओलीलाई कति बुझाएको छ, त्यसैबाट आयुक्त भएको, त्यसले त नखाइकन त कामै गर्दैन। नत्र होइन भने अर्को पक्षलाई बोलाउनु पर्दैन। अब न्यायाधीशहरूले चाहिँ एकदम राल काटेर बसेका छन्। अब डिपी स्टेटको ग्रिन डलर अब अदालतमा खनिने भएको छ।
म भनेको कसरी कसरी के के प्रयोजनको निमित्त खनिनेवाला छ?
निर्वाचन आयोगले किन्यो गगनेले, अब न्यायाधीशलाई किन्नु परेन
अब न्यायालयमा जुन मुद्दा छ त्यसलाई चाहिँ आफ्नो पक्षमा पार्न
अनि आफ्नो पक्षमा पार्नलाई के हो र त्यो? तपाईँ त डिपी स्टेटले लात हानेका शेरबहादुर पूर्ण खड्कालाई अथवा डिपी स्टेटले अहिले चाहिँ ज्यान बचाएर भागेको केपी ओलीको विरुद्ध हुनुहुन्छ नि तपाईँ त, जनता छन् भन्नुहुन्छ नि।
होइन, म त विरुद्धमा छैन कसैको पनि।
तिनीहरूलाई त उनीहरूले त्यो हिजो प्रयोग गरे, ए टिम हो त्यो, तर आज त छोडिदिए तिनीहरूलाई।
म त कसैको पक्ष विपक्षमा छैन, जे यथार्थ कुरा हो सञ्चार माध्यममा चाहिँ रहेर ती कुराहरू ल्याइदिने एउटा चाहिँ म हुलाकी मात्र हो।
हजुर, हिजो केपी ओलीले होली वाइन खाने बेला यी सारा सब दलालहरू केपी ओलीको ढोकामा थिए। अहिले केपी ओलीलाई गाली गर्छन्, म अचम्म लाग्छ। अहिले म चाहिँ अब त्यो ज्यान बचाएर भागेका केपी ओलीको विरोध किन गर्नु पऱ्यो, म छैन विरोधमा।
चुनाव चाहिँ हुन्छ त?
खोइ अहिलेसम्म बाहिर मान्छेहरूसँग कुरा गर्दाखेरि कसैले पनि चुनाव हुन्छ भनेर कोही ढुक्क भएको देखिनँ।
संसद पुनर्बहाली हुन सक्छ पो भन्छन् त, किनभने यदि यो फागुन 21 गते चुनाव गराउन सकिएन भने संवैधानिक प्रावधान अनुसार त अटोमेटिकली संसद बिउतिन्छ।
तपाईँले सुन्ने र मैले सुन्ने कुरा एउटै हो, सही हो। त्यो संविधान अनुसार हो भने, होइन भने अब संविधानै मान्नु पर्दैन, जीवन नाय गरे भन्छ नि।
हजुर,
सुशीला कार्की आएकी छ नि, संविधान कहाँ हो थाहै छैन, प्रधानमन्त्री भएर हिँडेकी छ। रामचन्द्र बाजे अर्को ज्यान जोगाएर अब राष्ट्रपति भएर हिँडेको छ। अब अर्को सभामुखहरू तिनीहरू चाहिँ नि आफै चुनाव लड्न गइराखेको छ, के मुद्दा हाले होला।
सभामुखहरूको त अब जागिर खुस्क्यो। नेपाली जनताको चाहिँ जुन आशा अपेक्षा छ,
नेपाली जनताको कुनै आशा अपेक्षा छैन। जन्तुका सहरी जन्तु स्वार्थी एनजिओको पैसा खाने दलालको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
नेपाली जनताको कुनै छैन है त्यस्तो।
जनतासँग सरोकारै छैन।
अहिले जे भाष्यहरू निर्माण गरेका छ बालेन रवि,
यी सम्पूर्ण यहीँका यहीँकै सहरी यी चाहिँ 12 भाइवाला टाइपका भाष्यहरू हुन् के, भाष्यहरू हुन्, केही सरोकारै छैन।
यो जम्मै भाष्य हुन् है, आम जनतामा त्यो छैन।
जेसुकै जो जता जाउन् के खान्छ।
बालेन शाह जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
मलाई एउटाले भन्थ्यो त्यो गोविन्द काफ्ले भन्ने मान्छे चाहिँ रासोपा भन्छ होइन। हो योगी नरहरिको साथ सङ्गत गरेको त्यत्रो ठुलो सन्त कसरी त्यो रासोपामा लाग्यो होला भनेर म गएँ उनकै घरमा।
ए अँ,
के तपाईँ लागेको हो भन्दाखेरि होइन, धेरै मान्छे आए मलाई, राप्रपाका आए, एमालेका आए, रासोपाका आए, सबै आए, तर म यिनीहरू कसैसँग छैन भन्नु गोविन्द काफ्लेले।
त्यो त्यतिकै चाहिँ नि बिचमा हुइम एउटा हल्ला चलाइएको।
देख्नुभयो त। अब यहाँ चाहिँ सबैले गोविन्द काफ्लेको पुरा परिवार रासोपामा हिँडेको छ भनेर यहाँ हल्ला गर्दै थिए। मलाई अचम्म लाग्यो, योगी नरहरिको दोस्रो रूप हो उहाँ। उहाँले त्यस्तो गर्नुभयो भने त गजब लाग्यो मलाई, के जादु भएछ भनेर म उहाँको घरै पुगेँ, बिर्ता मोडमा गएर पुगेँ, सोधेँ मैले, म कतै छैन, योगी नरहरिको पछाडि छु भन्नुभयो।
घरै गएर सोध्नुभयो तपाईँले?
र चाहिँ तपाईँको के भइरहेको छ भन्दाखेरि नेपाली सेनाले खास गरी कमान्डर इन चिफले अब यो कुनै त्यस्तो शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले दबाब दिएर नै उहाँले त्यो कुरा बोलेको हुनुपर्छ भन्ने मलाई लाग्छ। सेना त गम्भीर हुनै पऱ्यो नि, भोलि गएर लाल सेना आयो भने त कसले थाम्ने हो र, तिनैले हो।
अब त्यो नेपाली सेनाको भित्र अमेरिकन जुन टास्क फोर्स छ नि, तिनीहरू त भागिहाल्छन्, लड्दैनन्, प्रयोग गर्न मात्रै आउने हुन्।
हजुर हजुर।
साँच्चै पऱ्यो भने उनीहरू नेपालका लागि किन लड्छन्, भागिहाल्छन्। नेपाली सेना नै मर्ने हो नि। अब सेनाको एउटा जवान मरे पनि त्यो त कमान्डर इन चिफको व्यक्तिगत जिम्मेदारी भयो नि, उनले त अलिकति सिरियस त हुनै पर्यो।
यहाँ सुरक्षा निकायको तर्फबाट त्यस्तो कुनै तयारी छ त?
मैले तपाईँलाई अघि भने नि, सूचनाहरू त्यस्ता आइरहेका छन्, कुराकानीहरू त्यतातिर भइरहेका छन्। अब यिनीहरूको पछाडि एकदमै यी सही सूचना हुन् भनेर भन्ने सक्ने अवस्थामा म छैन, किनभने त्यो जुन जुन सूत्रबाट सूचना आएका छन् ती कुनै जिम्मेदार मान्छेले मेरो जिम्मेदारीमा यो कुरा भन्दैछु भनेर भनिएका कुरा चाहिँ होइनन्। फेरि अब त्यो सामाजिक सञ्जालमा जसले पनि जे पनि लेखिदिने पनि चलन छ नि, दुरुपयोग गर्ने पनि चलन छ।
हजुर हजुर। अनि
तर यो विषयलाई उसले ठ्याक्कै 29 गते, माघ 29 गते नारायणहिटीमा प्रवेश गर्ने भन्ने कुरा त त्यो त्यसरी दाबी गर्नु भने त अनौठो भयो। कमान्डर इन चिफले पनि राजालाई केन्द्रमा राख्नुपर्छ, नत्र देशको अवस्था पनि खतरनाक मोडतिर जान सक्छ भन्ने खालको उहाँको भनाइ। त्यो आखिर कमान्डर इन चिफले बोलिराख्नुपर्ने कुरा त होइन नि, तर धेरै ठुलो दबाब परेपछि मात्रै बोल्ने हो। जसले यहाँ इलुमिनातीहरूको डेभिलहरूका एजेन्टहरूलाई स्थापित गर्न खोजेको छ नि, उसले त अब अन्यथा ध्वंस पार्छु भनेर ऊ पनि त लागिरहेछ।
जस्तै सिआइएहरूको नेपालभित्र योजना चाहिँ के छ यो चुनावको सन्दर्भमा?
सिआइएले डिप स्टेटका लागि काम गरिरहेछ, आफ्नो राष्ट्रपतिका लागि काम गरिरहेको छैन। डिप स्टेटले जथाभावी पैसा खर्च गरिराखेको छ, 90 करोड डलर भनेर त आएकै छ नि। र त्यो चाहिँ नि तपाईँको त्यो विभिन्न प्रकारका सिआइएका एजेन्टहरूदेखि लिएर डिप स्टेटका एजेन्टहरू, यी विभिन्न भनौँ न अब तपाईँको अमेरिकन उनीहरूको चाहिँ एउटा सिस्टममा एउटा राखेको छ। त्यो डोनाल्ड लु सहायक मन्त्री आएको थियो नि यहाँ, बङ्गलादेश ध्वंस पार्ने, नेपाल ध्वंस पार्ने, श्रीलङ्का ध्वंस पार्ने, पाकिस्तानमा गडबडी गराउने, इन्डियामा जेनजी आन्दोलन सुरु गराउने त सबै डोनाल्ड लु हो नि। अब उनीहरूको मिसन के हो भन्दाखेरि चुनाव गराएर अनि आफ्नो तपाईँको जेलिनस्की स्थापना गर्ने त उनीहरूको मिसन हो।
यसो भनिरहँदाखेरि चुनाव मार्फत राष्ट्रको सङ्कट सम्बोधन गर्ने र विशेष गरी नयाँ पात्रहरू ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अगाडि बढिरहेको छ, त्यो मार्फतबाट चाहिने त्यो चुनावै भएर ती व्यक्तिहरू आउन सक्ने सम्भावना चाहिँ कति छ? चुनाव हुन्छ कि हुँदैन? कतिपयले त फेरि यो बिचमा।
होइन, जस्तो म चाहिँ तपाईँको 19 र 20 गते म पूर्वाञ्चलमा थिएँ।
हजुर हजुर, के छ पूर्वाञ्चलको माहौल के छ?
हो, पूर्वाञ्चलमा त्यहाँ जाँदाखेरि के भयो भने अब म झापा गएँ दमकमा, मैले चाहिँ कसैको कुरा सुन्न चाहिनँ त्यहाँ, जसले जेसुकै गरेर के खान्छ भन्ने जस्तो भयो। तर एक ठाउँमा हामी एउटा होन्डाको सोरुममा हामी बसिरहेका थियौँ, त्यहाँ युथहरू थिए 8-10 जना। होन्डाको सोरुममा हामी चाहिँ बसिरहेको एउटा त्यहाँ चाहिँ बसिरहेका थियौँ। त्यहाँ मान्छेहरूले जबरजस्ती कुरा निकालिहाले फेरि, आज बालेन आउँदैछ र यहाँ सुकुम्बासीहरूसँग भेट्नेवाला छ भने। अनि सुकुम्बासीको भनाइ के छ होइन, काठमाडौँमा ऊ मेयर हुँदाखेरि उसले सुकुम्बासीहरूलाई दिनु नदिनु दुःख दियो, सुकुम्बासीका कटेराहरू तपाईँ डोजर लगायो, अनि त्यो के अरे केपी ओलीहरूसँग उसले त्यसैका लागि चाहिँ नि भयानक भिडन्त गर्यो काठमाडौँमा। ऊ त गरिब सुकुम्बासी स्थानीय जनसमुदायको शत्रु हो, यस्तो पार्टीलाई हामीले भोट दिने भनेर सुकुम्बासीहरू भन्छन् भनेर त्यहाँ भनियो। बुझ्नुभयो त? देशभरिका सुकुम्बासी बालेन अथवा रासपा भनेपछि आगो, बुझ्नुभयो त?
त्यो मैले त्यहाँ गएर थाहा पाएँ। अनि मैले के थाहा पाएँ भने जस्तो एकछिनलाई मानौँ, अब तपाईँ जस्ता धेरै जसो मिडियावालाहरूले नयाँ भन्छन्,